देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
दर्शकवृन्द, आज यो गाई जात्राको दिन भएको हुनाले हामीले गाई जात्राका विशेष गरी प्रदर्शन गर्ने, क्यारिकेचर गर्ने एकजना चर्चित हास्य व्यङ्ग्य कलाकारलाई यहाँ निम्ति आएका छौँ। आउनुहोस्, उहाँको परिचय र उहाँको बारेमा जानकारी लिन चाहन्छौँ। यहाँको परिचय भनिदिनु।
हजुर, म नवीन दाहाल, विशेष गरी चितवन बस्छु र यहाँले भनिसक्नु भएको छ म सञ्चारकर्मी र हाँस्य कलाकार स्टेजमा पनि हिँड्छु। अहिले चाहिँ विशेष गरी आफैले प्रोडक्सन गरेका केही रेडियो कार्यक्रमहरू देशका धेरै रेडियोबाट बजाइरहेको छु र केही समय अगाडि चितवनमा पनि टिभीमा पनि गर्दथेँ होइन। र सँगसँगै यो समय तपाईँले चाहिँ मलाई उपलब्ध गराउनु भएको छ lightnepal.com लागि पनि धन्यवाद व्यक्त गर्दछु।
यो क्यारिकेचरको जुन आफूलाई गर्न जुन इच्छा जाग्यो, यो कहाँबाट सुरु भयो तपाईँको?
यस्तो थियो, यो अलिकति म चाहिँ खास टेक्निकल विद्यार्थी पनि होइन, जस्तै एसएलसी पछि नै जब म +2 साइन्स पढ्दै थिएँ त्यो बेलामा चाहिँ हामीले आफैले चाहिँ एउटा रेडियो पनि चलाएको थियौँ कि गाउँमा होइन। अनि त्यो बेलामा चाहिँ आफैले चलाएपछि जे गर्न नि पाइयो भने जस्तो अलिकति मलाई समाचार पनि पढ्थेँ पढ्न त, तैपनि रेडियो सुन्दाखेरि प्रवीण गिरी भनौँ न रेडियो नेपालको समाचार भन्ने, अनि त्यसपछि गिरिजाप्रसाद कोइराला एउटा चाहिँ प्याटर्न थियो नि, अनि अलिकति क्यारिकेचर गर्न थालियो, त्यो गरौँ गरौँ लाग्यो। त्यस पछाडि चाहिँ एउटा बानी नै पऱ्यो, अरूले पनि होइन राम्रै छ नि त भन्ने, अनि कलेजहरूमा पनि केही बोल्ने। त्यसपछि म लगत्तै फेरि भरतपुरकै रेडियोमा चाहिँ आबद्ध भएँ र कमेडी प्रोग्राम चलाउन थालेँ। त्यसपछि मलाई एकदम प्र्याक्टिस बढ्यो, त्यसपछि टिभीमा पनि गर्न थालेँ। अनि मैले पेपरहरूमा पनि चाहिँ विकली म्यागाजिन भनौँ न लेख्थेँ। अनि गर्दा गर्दै सुरु चाहिँ कस्तो हुन्छ त भनेर गर्दाखेरि साथीहरूले होइन राम्रो छ भन्दा भन्दै सुरु गरियो। अनि अहिले चाहिँ ठ्याक्कै अब त्यही बानी लाग्यो, अहिले गरिँदैछ।
दाहालजीले नेपाली कलाकार लगायत नेताहरूको पनि क्यारिकेचर गर्नुहुन्छ। आजको यो प्रस्तुतिमा हामीलाई उहाँले के क्यारिकेचरहरू सुनाउनुहुन्छ, देखाउन चाहनुहुन्छ। यहाँले कहाँबाट सुरु गर्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब त्यही त यहाँ गाईजात्राको विषयमा तपाईँले यो सोध्नु स्वाभाविक हो होइन।
गाई जात्राको विशेष महोत्सवमा अब तपाईँको आफ्ना कुनै प्रस्तुति,
अहिले अब के गरौँ ल, रामचन्द्र पौडेल के गरौँ है त। यो चाहिँ किन भन्दाखेरि अहिले तपाईँलाई थाहा छँदैछ कि चुनावमा चाहिँ जुन परिणाम आयो होइन, त्यसको परिणाम आउनुको पछाडि के छ त कङ्ग्रेसभित्र भनेर चाहिँ उहाँले भन्नुभयो। अझ हामी गेटअपमै हुन्थ्यौँ भने त होइन, म गेटअपमा पनि हिँड्ने गरेको छु कि त्यसो टक्क यस्तो गरेर होइन, यस्तो गरेर गर्ने होइन, गर्ने बानी, तैपनि खास गरिकन चाहिँ जो lightnepal.com हेरिरहनु भएको छ, म आज चाहिँ नेता रामचन्द्र पौडेल बोलिरहेको छु र मैले के भनेको छु भनेदेखि अहिले जुन किसिमले चाहिँ हाम्रो चाहिँ चुनावी आयो परिणाम आएको छ, यसमा चाहिने नेपाली काङ्ग्रेसभित्र हामीभित्र चाहिने अमिलो पिरो र टर्रोपना चाहिँ ज्यादा छ होइन, गुलियोपना ज्यादै कम छ। अब चाहिने हामी धेरैलाई गुलियो मनपर्छ, गुलियो चाहिँ नभएको हुनाले गर्दाखेरि जनताले लात हानेका हुन्। यसमा चाहिने आत्तिहाल्नुपर्ने कुरो केही पनि छैन। अब हामी चाहिँ केही गर्नुपर्छ। अब म आफै चाहिने हारेर चाहिँ यो अवस्थामा छु। अब मैले धेरै बयान गर्नु पनि राम्रो छैन। धन्यवाद।
समय सान्दर्भिक केही प्रसङ्गलाई उठाएर एउटा प्रस्तुति गरिदिनुहोस् न छोटो मिठो।
यतिखेर हुन त तपाईँले झ्यापै भन्नु हो होइन, एउटा खासै म त्यस्तो तयारीका साथ त केही पनि छैन, तैपनि तपाईँले भनिसके पछाडि म अहिले ओलीकै होइन, केपी ओलीकै यहाँ केही चाहिँ आवाज राख्दछु। सबैले चाहिँ उखान भन्दा भन्दा एक हिसाबले चाहिँ त्यो फाइनल्ली अथवा फर्मली त होइन, तर उखान शिरोमणि राख्दै हुने भइसक्यो उहाँको होइन। अनि एकजना पत्रकारले चाहिँ जस्तै तपाईँहरू जस्तै सोद्धाखेरि होइन ओलीज्यू, ए उखान शिरोमणिज्यू, तपाईँले चाहिँ किन यो उखान भन्न पर्यो, अरू पार्टीभित्रका अरूले चाहिँ भन्न नपर्ने, तपाईँले चाहिँ किन भन्नु पर्यो भनेपछि उहाँले भन्नुभयो, ए हामीलाई के लागेको छ भने हावा पानी र ग्यासको बैबा मात्र गाएर अझ भनौँ महिला प्रेमी मात्र भएर चर्चाको शिखर चढ्न सकिन्न। ए त्यसो भएको हुँदा आफ्नो टाउको फुटेपछि बितको टाउको बेलैसरी भने उखानको सार्थकका निम्ति नै मैले उखान भन्ने गरेको छु। अब बुझ्नुभयो होला, धन्यवाद।
विदेशमा रहने तमाम दर्शकहरूलाई आफ्नो तर्फबाट के भन्नुहुन्छ भने
lightnepal.com बाट मलाई हेरिरहनु भएको छ, पक्कै पनि राम्रा सामग्री आउँछ होला, किनभने आजको यो विशेष कार्यक्रममा चाहिँ तपाईँसँग भेट हुँदाखेरि यस्ता इस्युहरू यो साइडले चाहिँ कभर गर्छ भन्ने मलाई आशा छ र सबैजना हेर्नुहोस् र सत्य तथ्य र रमाइला प्रसङ्गहरू प्रस्तुत गर्नु। धन्यवाद।
हस्, धन्यवाद।
लाइट नेपाल अनलाइनमा स्वागत छ।
धन्यवाद। लाइट नेपाल हेरेर बस्नुभएका तमाम आदरणीय व्यक्तिहरूलाई, आदरणीय दर्शक महानुभावलाई म जोगिन्दर पानवाला, शिवशङ्कर प्रसाद रिजाल नमन गर्न चाहन्छु। धेरै धेरै शुभकामना दिन चाहन्छु।
के छ आज त यो गाई जात्राको निकै ठुलो पर्व मानिन्छ हाँस्य व्यङ्ग्य गर्ने कलाकारहरूलाई, अनि यो कलाकारहरूको आजको तपाईँको आफ्नो प्रस्तुति के राख्नु भएको छ आज?
लाइट नेपाल हेरेर बस्ने तमाम दर्शक महानुभावलाई म निवेदन गर्दै म एउटा सानो प्यारोडी सुनाउन चाहन्छु। वैद्यले सोध्लान् नि खोइ प्रचण्ड भन्लान्, वैद्यले सोध्लान् नि खोइ प्रचण्ड भन्लान्, 3 नम्बरमा झर्यो भनिदिएस्, 3 नम्बरमा झर्यो भनिदिएस्। प्रचण्डले सोध्लान् नि खोइ बाबुराम भन्लान्, प्रचण्डले सोध्लान् नि खोइ बाबुराम भन्लान्, नयाँ शक्ति मर्यो भनिदिएस्, नयाँ शक्ति मर्यो भनिदिएस्। रामचन्द्रले सोध्लान् नि खोइ शेरबहादुर भन्लान्, रामचन्द्रले सोध्लान् नि खोइ शेरबहादुर भन्लान्, बालवाटर पस्या छ भनिदिएस्, बालवाटर पस्या छ भनिदिएस्, बालवाटर पस्या छ भनिदिएस्। शेरबहादुरले सोध्लान् नि खोइ रामचन्द्र भन्लान्, शेरबहादुरले सोध्लान् नि खोइ रामचन्द्र भन्लान्, घाँटी कस्या छ भनिदिएस्, घाँटी कस्या छ भनिदिएस्। ज्ञानेन्द्रले सोध्लान् नि खोइ पशुपति कमल, ज्ञानेन्द्रले सोध्लान् नि खोइ कमल पशुपति भन्लान्, किरै किरा पर्या छ भनिदिएस्, किरै किरा पर्या छ भनिदिएस्। सूर्यबहादुरले सोध्लान् नि खोइ राप्रपा भन्लान्, सूर्यबहादुरले सोध्लान् नि खोइ राप्रपा भन्लान्, चिरे चिरा पर्या छ भनिदिएस्, चिरे चिरा पर्या छ भनिदिएस्। गजेन्द्रले सोध्लान् नि खोइ महन्त भन्लान्, गजेन्द्रले सोध्लान् नि खोइ महन्त भन्लान्, खाटमा सुते भनिदिएस्, खाटमा सुते भनिदिएस्। मधेसीले सोध्लान् नि खोइ मोर्चा भन्लान्, मधेसीले सोध्लान् नि खोइ मोर्चा भन्लान्, खाटमा सुते भनिदिएस्, घाटमा सुते भनिदिएस्। राजपा रहेछ लुते, राम राजपा रहेछ लुते भनिदिएस्। जनताले सोध्लान् नि खोइ सरकार भन्लान्, जनताले सोध्लान् नि खोइ सरकार भन्लान्, दिल्ली गाछ भनिदिएस्। सदनले सोध्लान् नि खोइ 601 भन्लान्, सदनले सोध्लान् नि खोइ 601 भन्लान्, सिल्ली भाछ भनिदिएस्।
हाय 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 लौ न हजुर के जमाना आयो बरिला। हाय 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 ए विदेशबाट पठा पैसा भुस्तिक्रीले खायो बरिला। हाय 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 ए विदेशबाट पठा पैसा भुस्तिक्रीले खायो बरिला। हाय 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 लोग्ने विदेश छिरेपछि स्वास्नी सहर पछि। हाय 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 आठो सिस्नो खाने बुढी चिकन चिल्ली खान्छे। हाय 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 लोग्ने विदेश छिरेपछि स्वास्नी सहर पछि। हाय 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 ब्युटी पार्लर खोल्ने नाममा क्रिम पाउडर धसी। यो एउटा लोग्ने विदेश श्रीमती गाउँमा भएको विषय हो। र अर्को चाहिँ जस्तो तरकारीवाली भाइरल बनिन् कुसुम श्रेष्ठ नाम, 17 वर्ष गाई जात्रा निकाले म पनि भाइरल हुन पाम, हजुर म पनि भाइरल हुन पाम भनेर एउटा भाइरल छ। जस्तो भाइरल बनायो मलाई आफै छाट्टुले, भाइरल बनायो मलाई फाट्या कट्टुले, भाइरल बनायो मलाई रातो साडीले, भाइरल बनायो मलाई चिल्लो गाडीले। यस्तो कुराहरू छन्। बाँकी युट्युबमा कमल गौरी।
हामी छौँ साथ तिमी चाहिँ नरोए, रहन्छौँ कहाँ नेपाली हामी नेपाली नरहे। अति काठमाडौँको पसलले त पोखराको गाइने, काठमाडौँको पसलले त पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नकलीलाई पातलीलाई नकलीलाई पातलीलाई कसरी बे गरौँ, लौ न अब के गरौँ के गरौँ, लौ न अब के गरौँ के गरौँ, नकलीलाई पातलीलाई नकलीलाई पातलीलाई कसरी बे गरौँ। पाण्डे उहाँहरू हाँसो विधाका पहिला पुस्ता हो। दोस्रो पुस्ताको भनेको हरिवंश, मदन कृष्ण, किरण केसी, राजाराम पौडेल, सन्तोष पन्त, वसुन्धरा भूषाल लगायतका हामी दोस्रो पुस्तामा पर्छौँ राजाराम। अनि तेस्रो पुस्ताको भनेको यो अहिलेकै देवराज गिरी, शिवहरी पौडेल, जितु नेपाल, यिनीहरू तेस्रो पुस्ताका। म अनि चौथो पुस्ताको भनेको चाहिँ यो अहिलेको विल्सन विक्रम राई, यो अहिलेको यो सन्दीप छेत्री, यो अहिले आएका क्यारिकेचर गर्ने भाइहरू जुन उत्कृष्ट क्यारिकेचर गर्ने, जो कि अत्यन्तै मार्मिक र अत्यन्तै राम्रो तरिकाले प्रेजेन्टेसन गर्ने सक्ने भाइहरू अहिले आउनु भएको छ, उहाँहरू पनि चौथो पुस्ताको भाइ भने हामीले डेफिनेटली पनि हामीले आफूलाई मूल्याङ्कन गरेर यी चौथो पुस्ताका भाइहरूलाई हामीले छोडिदिनु जरुरी नै हुन्छ।